साथीहरू आउनुहोस्, आज एउटा गफ गरौँ। मैले हिजो मेरो प्लस टू सँगै पढेको एकजना मिल्ने साथी, धेरै पुरानो साथीलाई भेटेँ। 68, 65, 66, 67, 68, 68 सालमा मैले प्लस टू गरेको। 68 साल, 68 10 78, 79 80 81 82, 10 4 14, 14 वर्ष, पुरापुरी 13 वर्ष पछाडिको एकजना मिल्ने साथीलाई भेटेँ। भेटेपछि उसले देख्ने बित्तिकै मलाई कहाँ देखे देखे जस्तो लागेछ। मैले पनि उसलाई कहाँ देखे देखे जस्तो लाग्यो, जल्यास भएँ म पनि। ओहो, यो मान्छेलाई कहाँ देखेको हो, देखेको त हो पक्कै पनि, तर कहाँ देखेको हो। अनि विचार गर्दै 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 जाँदा यसो हातसात मिलायौँ, गफसफ गऱ्यौँ। विचार गर्दै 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 जाँदाखेरि मेरै साथी रहेछ, प्लस टू पढेको, सँगै पढेको साथी रहेछ। अनि ओहो तिमी, उसले देख्ने बित्तिकै भन्यो कि मलाई, एहे तिमी पो रहेछौ त, कलाकार बन्छु भन्थ्यौ, बन्यौ त कलाकार, के छ कसो छ के गर्दैछौ अहिले? अँ भन्थेँ म, मेरो पहिले एउटा ड्रिम प्रोजेक्ट भनेकै कलाकार भन्ने थियो कि पहिले एउटा मेरो ड्रिम प्रोजेक्ट। अनि अँ हो कलाकार बन्छु भन्दै गीतसित पनि गाउँदै यताउति एक दुईजनाको क्यारिकेचर पनि गर्दै यसो उसो एक्टिङ पनि सिक्दै फेसियल एक्सप्रेसनहरू सिक्दै सबै काम गरेँ मैले। अनि बिचमा मलाई भाग्यले डोर्याएर पछिबाट म शिक्षक पेसामा लागेँ र प्रावि स्थायी भएँ। तिमी के गर्दैछौ भने, साथीहरू कहाँ छन्, अरू साथीहरू कहाँ छन्? अनि गफ जाँदै जाँदै गर्दाखेरि अरू साथीहरूलाई सोध्दै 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 जाँदाखेरि लगभग धेरै समय गयो के। साथीहरू सोध्दै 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 जाँदाखेरि धेरै समय बित्यो। त्यो साथी कहाँ छ, फलानु साथी कहाँ छ, के गर्दैछ, त्यो साथी कहाँ छ, फलानु साथी कहाँ छ, के गर्दैछ, सोध्दै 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 जाँदाखेरि अनि मलाई उसले सोध्यो, अरू सबै मसँग कन्ट्याक्ट छन्, सबजना साथीहरूसँग आफ्नो आफ्नो कामहरू भएर सेटल भइसके, त्यो एकजना मसँग हामी सँगसँगै पढ्ने, हामी सँगसँगै बस्ने एकजना त्यो लाइट हनी स्टार चाहिँ कहाँ छ कहाँ छ मलाई थाहै भएन भन्यो। अनि मैले विचार गरेँ, म सोचेँ को रहेछ यो लाइट हनी स्टार भने मैले। म एकछिन त लास्टै तनावमा परेँ, लाइट हनी स्टार को रहेछ यो भन्छु। अनि धेरै पछाडि अनि सोधेँ मैले, लाजै लागेर पनि सोधेँ, अनि यो साथी हामीसँग थियो र पढ्थ्यो र भने। ए किन पढ्दैन थियो, पढ्थ्यो त, सँगै पढ्थ्यो त, हामीसँगै पढ्थ्यो त नि, लाइट हनी स्टार हामीसँगै बस्थ्यो होइन, एकदम रमाइलो थियो साथी, मजाक मजाक पनि गर्थ्यो भन्छ। हे भगवान, को रहेछ, पुरा नाम भन त भनेको, कस्तो नचिनेको हो त्यो मान्छे, प्रकाश महतारा क्या भन्दो रहेछ। तेरि मेरो दिमाग पनि। मलाई साथीले एउटा कुरा सिकायो हिजो, प्रकाश महताराको नाम लाइट हनी स्टार रहेछ। तर त्यो लाइट हनी स्टार प्रकाश महतारा पनि मसँग कन्ट्याक्टमै छ अहिले। लगभग अस्ति भर्खर पनि भेट भएको थियो। अस्ति ब्याडमिन्टन खेल्न जाँदाखेरि हाम्रो कभर्ड हलमा आएको पनि थियो, भेट पनि भयो उसँग, रमाइला रमाइला गफ पनि भयो। फेरिएछौ, ज्याङ्गो भएछौ, ह्यान्डसम भएछौ भन्थ्यो, भेट चाहिँ भयो। Light honey star या सुपर नेम म्यान। मैले यो नाम कसरी नसोचेको, प्रकाश महतारा, हामीसँगै पढेको यो, राम्रो थियो एकदम मिलनसार साथी। जे होस्, रमाइला रमाइला गफ हुन्छ। पहिले पहिलेका साथीहरू भेट हुँदा एकदमै अचम्मको खुसी मिल्छ, रमाइला रमाइला खुसीहरू पनि मिल्छ। अनि यो भिडियोबाट मेरा पहिले पुराना पार्टनरहरूलाई धेरै सम्झेको छु। अहिले म नाम भन्न त यहाँबाट कतिजनाको नाम भन्नु होइन, कतिजनाको नाम बताउनु, तर साथीहरू जहाँ भए पनि मैले मिस गरिरहेको छु। मसँग सोसल मिडियामा हुनुहुने मेरा साथीहरूलाई, प्लस मसँग सोसल मिडियामा नभएका मेरा साथीहरूलाई, ऊ साथीहरूलाई ट्याग गरिदिनु है मेरो साथीहरूलाई। Okay, thank you very much man, light honey star, missing you again.